एयरपोर्ट सञ्चालनका सम्बन्धमा थुप्रै चुनौतीका बावजुद पनि हामीले पोखराको एयरपोर्ट सञ्चालन गर्ने र भैरवाको एयरपोर्ट सञ्चालन गर्ने सन्दर्भमा सरकारले
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
कार्ययोजना बनायो। सहुलियतपूर्ण हवाई यातायात सञ्चालनका निम्ति एयरलाइन्सहरूले सहुलियत प्राप्त गरून् भनेर कतिपय निकायबाट भनिएका कामहरू कार्ययोजना अन्तर्गतका काम भएका छन् भने कतिपयबाट हुन बाँकी छन्। अब हामीले एउटा तहको फेरि चाहिँ समीक्षा र मूल्याङ्कन गर्दै कार्ययोजना कार्यान्वयनमा सबै मन्त्रालय अन्तर सम्बन्धित जुन निकायहरू छन् तिनलाई चाहिँ हामी कार्ययोजनालाई अक्षरशः परिपालना गर्ने र त्यहाँको हवाई यातायात सञ्चालनका लागि अन्तर्राष्ट्रिय उडानहरू सञ्चालनका लागि भएका कमी कमजोरीलाई सच्याउने दिशामा हामी अगाडि बढ्छौँ। एउटा निश्चित योग्यता पुगेको मान्छे मात्रै हिमाल चढ्ने, त्यसमाथि सगरमाथा चढ्ने प्रबन्धलाई हामीले व्यवस्थित गरियो भने त्यहाँ चाहिँ अरू ठुलो जोखिमको स्थिति रहन्न, त्यो कुरामा हामीले ध्यान दिनुपर्छ भन्ने लाग्छ। हेलिकप्टरले चाहिँ बाटोको यात्राले एडभेन्चरलाई अलिकति केही खण्डित गरेको देखिन्छ। तर म आफै पनि अस्ति एकपटक आमा दाउलमको आधार शिविरमा पुग्दाखेरि त्यहाँ पाकिस्तानी एकजना मान्छे पर्वतारोही भेट्दाखेरि उहाँले के भन्नुभयो भने हाम्रो देशमा सेनासँग मात्र हेलिकप्टर छ, त्यसैले हामी चाहिँ केटोको नजिक पुग्न हामीलाई बडो कठिन हुन्छ। म नेपाल पटक पटक आउँछु किनकि निश्चित एरियासम्म हेलिकप्टरमा आउन पाउँछु, निजी क्षेत्रसँग हेलिकप्टर छ। यो ठुलो चाहिँ एउटा नेपालको एउटा सबल पक्ष हो भनेर उहाँले बताउँदै हुनुहुन्थ्यो। त्यस कारणले निजी क्षेत्रले र हेलिकप्टर सञ्चालकहरूले निश्चित एरियासम्म हेलिकप्टर सञ्चालन गर्ने, उहाँहरूले सिर्जना गरेको वायु प्रदूषण, ध्वनि प्रदूषणलाई त्यसलाई नियमन गर्ने यो काम क्यानले गर्छ, त्यो गर्ने दिशामा जानुपर्छ। र यो हेलिकप्टरहरूलाई चाहिँ हेलिकप्टर कम्पनी, एउटा हेलिकप्टर छ एउटा कम्पनी छ, त्यसलाई चाहिँ स्वीकृति दिने कुरामा पनि हामीले बडो सोचविचार गरेर स्वीकृति दिने र स्वीकृति पाइसकेका कम्पनीहरूलाई पनि हामीले के सोचिरहेका छौँ भने अब यो मर्जरको दिशामा पो लाने हो।